कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ निर्वाचन सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आज हामीले मतपत्र ढुवानीको अवस्था र मतपत्रको सुरक्षा लगायतका देशभरका निर्वाचन गतिविधिका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला अब कोहलपुर स्टुडियोबाट हामीसँग जोडिँदै हुनुहुन्छ नवीन नेपाली। नवीनजी, नवीनजी कोहलपुर स्टुडियोबाट जोडिरहनु भएको छ।
पक्कै पनि सङ्गमजी नमस्कार। एनटिभी स्टुडियोबाट, एनटिभी कोहलपुरको यस स्टुडियोबाट म नवीन नेपाली। आज हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विविध खबरहरूसहित उपस्थित भएका छौँ।
र यसै गरी धन्यवाद नवीनजी। यसै गरी हामीसँग इटहरीबाट इटहरी स्टुडियोमा हुनुहुन्छ अहिले भूमिका पाखरिन। भूमिकाजी, यहाँलाई पनि स्वागत छ।
हजुर सङ्गमजी नमस्कार, म भूमिका पाखरिन एनटिभी इटहरी स्टुडियोबाट। र निर्वाचनको मिति नजिकै सँगसँगै आज हामीसँग कोशी प्रदेश र मधेस प्रदेशमा मतपत्र भित्रिएको र मधेस प्रदेशमा भने भित्रिन बाँकी रहेको सामग्री पनि बाँकी छन् हामीसँग। त्यस्तै गरी धनकुटाको एउटा रिपोर्ट पनि आज हामीसँग रहनेछ।
धन्यवाद भूमिकाजी। बागमती र गण्डकी प्रदेशका सामग्री सहित देशैभरका निर्वाचन गतिविधिसँगै आजको कार्यक्रममा हामी केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर तथा इटहरी स्टुडियोले तयार पारेका सामग्री सहित उपस्थित भएका छौँ। आजको कार्यक्रममा प्रस्तुत छ मुख्य सामग्रीहरू। देशभरका जिल्ला सदरमुकाममा मतपत्र पुर्याउने क्रम जारी। मतदान स्थलमा कर्मचारी र सुरक्षाकर्मीसँगै मतपत्र पठाइने। धादिङमा मतपत्र सहितका निर्वाचन सामग्री पुर्याइयो। मनाङमा हेलिकप्टरबाट मतपत्र ढुवानी। सुरुमा अब हामी तपाईहरूलाई कोहलपुर स्टुडियोले तयार पारेको सामग्रीबारे जानकारी दिन गइरहेका छौँ। कोहलपुर स्टुडियोबाट नवीनजी जोडिरहनु भएको छ। नवीनजी, कोहलपुर स्टुडियोले के के आज सामग्रीहरू तयार पारेको छ, के के विषय छन् बताइदिनुहोस् न।
प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 गते हुँदैछ र त्यसको लागि तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। निर्वाचन आयोग र मातहतका विभिन्न निकायहरूले विभिन्न कामहरू गरिरहेका छन् र त्यो कामहरू करिब करिब अन्तिम चरणमा पुगिसकेको छ, अब कार्यान्वयनको चरणमा पुगिसकेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण निर्वाचन क्षेत्रहरूको लागि आवश्यक पर्ने निर्वाचन सामग्रीहरू जिल्ला जिल्लामा पुगिसकेको छ र त्यहाँ भइरहेका विविध गतिविधिहरू आज हामीसँग रहनेछन्। त्यसैगरी सल्यानबाट एउटा रिपोर्ट छ, सिङ्गो कर्णाली प्रदेशमा भइरहेको मतपत्र लगायतका विभिन्न निर्वाचन सामग्रीहरू ढुवानी लगायतका विविध प्रसङ्गहरू समेटिएको रिपोर्ट रहनेछ। त्यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली क्षेत्रहरूमा मतपत्र लगायतका निर्वाचन सामग्रीहरू पुर्याउनको लागि गरिएका उपायहरू र त्यहाँ कठिनाइका कुराहरू पनि हामीले गर्नेछौँ। लगायतका विविध प्रसङ्गहरू आज हामीसँग रहनेछन्। सङ्गमजी।
हस्, धन्यवाद। र यसै गरी अब फेरि हामी इटहरीको मुख्य केही विषयका बारेमा तपाईँहरू समक्ष जानकारी प्रस्तुत गर्दैछौँ। इटहरीबाट हुनुहुन्छ भूमिकाजी। भूमिकाजी, के के छन् मुख्य विषय आजको, तपाईँले के के प्रस्तुत गर्दै हुनुहुन्छ?
पक्कै पनि सङ्गमजी, आगामी फागुन 21 गते हुने निर्वाचनको तयारी यति बेला तीव्र बनाइएको छ र हामीले मतपत्रको विषयमा अघि थोरै कुराकानी गरिरहेका थियौँ। कोशी प्रदेशका 14वटै जिल्लामा मतपत्रहरू आइसकेको अवस्था छ भने मधेस प्रदेशका 8वटा जिल्लाहरूमा भने मतपत्र आउने क्रममा रहेका छन् र अहिले खासमा निर्वाचन आयोगले पहाडी जिल्लाहरूबाट मतपत्र ढुवानी गर्न सुरु गरे सँगसँगै मधेसका जिल्लाहरूमा भने केही दिन पछाडि मात्रै मतपत्र आउनेछन् र कोशी प्रदेशका भने 14वटै जिल्लामा मतपत्र आइसकेको अवस्था छ र आज हामीले धनकुटाबाट एउटा रिपोर्ट पनि प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सङ्गमजी।
धन्यवाद भूमिकाजी। यो जानकारी पछि अब हामी तपाईँहरूलाई कोहलपुरतर्फ जोड्न गइरहेका छौँ। कोहलपुरको मुख्य सामग्री यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। नवीनजी, त्यहाँबाट तयार पारेको सामग्री प्रस्तुत गरिदिनुका लागि म अनुरोध गर्दछु।
पक्कै पनि सङ्गमजी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा जम्मा जम्मी 54वटा निर्वाचन क्षेत्र रहेका छन्, 31वटा जिल्ला छन् र यहाँ 3788वटा मतदान स्थल र 7334वटा मतदान केन्द्र रहेका छन् र यी मतदान केन्द्रहरूको लागि आवश्यक पर्ने सम्पूर्ण निर्वाचन सामग्रीहरू जिल्ला जिल्लामा पुगिसकेको खबर हामीलाई प्राप्त भएको छ। त्यसैगरी विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च हिमाली क्षेत्र र पहाडी जिल्लाका केही विकट निर्वाचन क्षेत्रहरूमा मतपत्र लगायतका विभिन्न निर्वाचन सामग्रीहरू पुर्याउनको लागि केही कठिनाई महसुस भएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसो त विगतका निर्वाचनहरूमा पनि त्यो किसिमको समस्या देखिएको थियो। सर्वप्रथम कर्णाली प्रदेशमा केन्द्रित हुन चाहन्छौँ सङ्गमजी। कर्णाली प्रदेशमा सिङ्गो कर्णाली प्रदेशमा निर्वाचनको तयारी तीव्र बनिराख्दाखेरि उच्च हिमाली क्षेत्रहरू सँगसँगै पहाडी जिल्लाहरूको निर्वाचनमा केन्द्रित भएको कुराहरू सँगसँगै त्यहाँ भइरहेका सामग्री ढुवानीको विषयमा तयार पारिएको एउटा रिपोर्ट रहेको छ।
नवीनजी, सल्यानको रिपोर्टको बारेमा थप जानकारी गराउनु होला। जस्तो यहाँले सल्यानको रिपोर्टको बारेमा कुरा गर्नुभएको थियो।
सल्यानबाट प्रतीक इच्छुक शर्माको रिपोर्ट अबको पालोमा।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णाली प्रदेशका 10वटै जिल्लामा निर्वाचन सामग्री सुरक्षित रूपमा वितरण भइसकेको छ। कर्णाली प्रदेशका सबै जिल्ला निर्वाचन कार्यालयमा आवश्यक मतपत्र, मतपेटिका, मतदान अधिकृतका सामग्री तथा अन्य प्राविधिक सामग्री सुरक्षित रूपमा पुगेका छन्। सबै मतदान केन्द्रका लागि सामग्री तयारी अवस्थामा छन् र गुणस्तर सुनिश्चित गरी मतदान प्रक्रिया सहज र व्यवस्थित बनाउन तयारी पूरा गरिएको जनाइएको छ।
अब निर्वाचन कार्यालय सुर्खेत प्रदेश निर्वाचन कार्यालय सुर्खेतले आफूले सम्पादन गर्नुपर्ने विविध निर्वाचन आयोगको कार्यतालिका बमोजिमका कार्य सम्पादनमा हामीले आजको मितिसम्म कार्यतालिका बमोजिममै आज मतदान अधिकृत र सहायक मतदान अधिकृत तालिम कार्यक्रम हामीले सम्पादन गरेका छौँ र निर्वाचन आयोगको कार्यतालिका बमोजिम फागुन 3 गतेदेखि 17 गतेसम्मको समयावधिमा मतदाता शिक्षाको कार्यक्रम छ। त्यो कार्यक्रम उल्लासमय र सक्रिय सहभागितासहित मतदाता शिक्षा कार्यक्रम भइरहेको बेहोरा यहाँ सम्पूर्ण मलाई जानकारी र निवेदन गर्न चाहन्छु।
सुरक्षालाई ध्यानमा राख्दै सुरक्षा निकायहरूले उच्च सतर्कता अपनाएका छन्। संयुक्त सुरक्षा गस्ती, मतदान केन्द्रहरूको स्थलगत निरीक्षण र संवेदन क्षेत्रको पहिचान गरी आवश्यक रणनीति लागू गरिएको छ। जिल्ला जिल्लामा निर्वाचन सामग्री तयारी, मतदानमा खटिने कर्मचारीलाई अभिमुखीकरण, सुरक्षा व्यवस्थापन लगायतका काम तीव्र रूपमा अघि बढाइएको छ।
यस मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हामीले सम्पादन गर्नुपर्ने कार्य, अन्तिम चरणको सम्पादन गर्नुपर्ने कार्यमध्ये मतपत्रहरूको चाहिँ सर्टिङ हामीले अन्तिम चरणमा पुर्याएका छौँ मतदान केन्द्रअनुसार र कर्मचारीहरूको बन्दोबस्त गर्ने मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत अन्य सहायक मतदान केन्द्रमा खटिने कर्मचारीहरू जो हुन्छ तिनीहरूको लागि पनि आवश्यक व्यवस्था र बन्दोबस्त हामीले गरिसकेका छौँ।
कर्णाली प्रदेशमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यसपटक 12 सिटमा विभिन्न दल र स्वतन्त्र गरी 134 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कुल 10,37,250 जना मतदाता मतदानमा सहभागी हुने अपेक्षा गरिएको छ। कर्णाली प्रदेशमा निर्वाचन तयारी पूरा भइसकेको अवस्थामा अब मतदातालाई शान्तिपूर्ण र मर्यादित रूपमा मतदानमा सहभागी हुन आह्वान गरिएको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
सङ्गमजी, यहाँ मार्फत दर्शकहरूलाई जानकारी गराउँ, कर्णाली प्रदेश सँगसँगै लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि निर्वाचनका सामग्रीहरू पुगिसकेका छन् र त्यहाँ अहिले मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायतका जनशक्तिहरूलाई अभिमुखीकरण गरेर उहाँहरू मार्फत निर्वाचन स्थलमा सामग्रीहरू पुर्याउने तयारी चाहिँ सुरु भइसकेको छ।
धन्यवाद नवीनजी। यहाँसँग फेरि हामी थप जानकारी केही क्षणमा प्रस्तुत गर्नका लागि जोडिने नै छौँ र इटहरी स्टुडियोबाट पनि हाम्रा सामग्रीहरू बाँकी नै छन्। तर यो बीचमा अहिले उच्च हिमाली जिल्लादेखि लिएर सबै जिल्लाहरूमा मतपत्रको ढुवानी र निर्वाचनका सामग्रीहरूको ढुवानीको काम लगभग अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि समग्र गण्डकी प्रदेशको जानकारी सहित हाम्रो पोखरा ब्युरोबाट पूर्णिमा पराजुली अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूर्णिमाजी, यहाँलाई हार्दिक स्वागत छ र समग्र गण्डकी प्रदेशमा मतपत्र ढुवानीको अवस्था के छ र त्यहाँ अहिले कसरी मतपत्र ढुवानीको कामहरू भइरहेको छ, गण्डकी त्यसै पनि केही उच्च हिमाली जिल्ला सहितको प्रदेश पनि हो। पूर्णिमाजी।
धन्यवाद सङ्गमजी। नेपाल टेलिभिजनको पोखरा ब्युरोबाट सबैजनालाई नमस्कार छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि गण्डकी प्रदेशको निर्वाचन सामग्री ढुवानी सम्बन्धी म केही जानकारीहरू दिँदैछु। गण्डकी प्रदेशका कुल 11वटा जिल्लामा नै निर्वाचन सम्बन्धी सामग्रीहरू यसपालि पुगिसकेको जानकारी निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालय गण्डकी प्रदेशले गराएको छ। गण्डकी प्रदेशमा रहेका कुल 11वटा जिल्लामा 18वटा निर्वाचन क्षेत्र रहेका छन् र गण्डकी प्रदेशमा 1297 मतदान केन्द्र अन्तर्गत 2396 मतदान स्थल तोकिएको छ र यी सबै मतदान स्थललाई पुग्ने गरेर आवश्यक सामग्री विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरू सबै जिल्ला कार्यालयमा पुगिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। विगतका वर्षहरूमा केही जिल्लाहरूमा हेलिकप्टर मार्फत सामग्रीहरू पुर्याउनु पर्ने अवस्था रहेको थियो भने यसपालि हिउँले ढाकिएको बाटो हालसम्म सडक सञ्जाल पहुँच नपुगेको मनाङको नार्पा भूमि गाउँपालिकामा पनि मतदान कार्य सफल पार्नको निम्ति तिनै तहका सुरक्षाकर्मीहरू खटाएर हिउँले ढाकिएको बाटो पन्छाएर त्यहाँ यात्रा सहजको लागि सहजता गरिएको कुरा जिल्ला प्रशासन कार्यालय मनाङले जानकारी दिएको छ। यो सँगै मनाङ, मुस्ताङ, म्याग्दी तथा हजुर
जस्तो पूर्णिमाजी, आज मात्रै पनि यो पछिल्लो समय मलाई सुन्दै हुनुहुन्छ, आज मात्रै पनि पहाडी र हिमाली क्षेत्रमा मौसममा केही बदली भएर हिमपात भएको भनेर भनिएको छ।
हजुर
तथापि जिल्ला सदरमुकाममा मतपत्र पुर्याइसकेपछि त्यहाँबाट अब फेरि 18-19 गतेसम्म मतदान स्थलसम्म पुर्याउने भनिएको छ। त्यो मतपत्रको सुरक्षाको कुरा अनि त्यहाँको मतदाताको अलिकति उत्साहको कुरा तपाईँहरूले के कस्तो पाउनु भएको छ समग्र प्रदेशको बारेमा अत्यन्तै संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर, मनाङ, मुस्ताङ लगायतका विभिन्न हिमाली क्षेत्रमा चाहिँ गाडीबाट झरिसकेपछि 4-5 घन्टाको पैदल यात्रा हिँडेर सामग्रीहरू पुर्याउनु पर्ने अवस्था रहेको छ, जसमा आगामी 16, 17 र 18 गते सम्बन्धित व्यक्तित्वहरूलाई दिएर सामग्री पुर्याउने तयारी गरिराखिएको छ भने समग्र जिल्लाहरूमा पुगिरहेको अवस्था छ र निर्वाचनलाई निष्पक्ष गराउन मतदाताहरू पनि उत्साहित रहेको जानकारी प्राप्त भएको छ।
धन्यवाद पूर्णिमाजी, यो समग्र जानकारीका लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। फेरि भोलिका दिनहरूमा पछिल्ला निर्वाचन गतिविधि र जानकारीसहित यहाँलाई हामी जोड्ने नै छौँ। दर्शकवृन्द, अब फेरि हामी हाम्रो इटहरी स्टुडियोतर्फ लाग्दैछौँ। हामीले अघि नै तपाईँहरूको बिचमा कोहलपुर स्टुडियोबाट केही जानकारी प्रस्तुत गरिसकेका छौँ। अब इटहरी स्टुडियोले तयार पारेको जानकारीसहित म भूमिकाजीलाई प्रस्तुत गरिदिनुका लागि अनुरोध गर्छु।
पक्कै पनि सङ्गमजी, 28वटा निर्वाचन क्षेत्र रहेको कोशी प्रदेशमा मोरङमा 6वटा निर्वाचन क्षेत्र, झापामा 5वटा निर्वाचन क्षेत्र, त्यस्तै गरी सुनसरीमा 4वटा, त्यस्तै गरी इलाम र उदयपुरमा 2-2 र अन्य बाँकी जिल्लाहरूमा एक-एकवटा निर्वाचन क्षेत्र रहेका छन्। 14वटै जिल्लामा यति बेला मतपत्र आइसकेको अवस्था छ र अहिलेको क्रममा भने हामी धनकुटाबाट यो निर्वाचन सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटामा रहेका मतदान स्थलमा सामग्री पठाउन तयारी अवस्थामा राखिएको छ। आगामी 14 र 15 गते मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिइसकेपछि सामग्री दिएर कर्मचारी खटाउने तयारी गरिएको छ। यसपटक निर्वाचनमा प्रयोग हुने 52 प्रकारका सामग्रीमध्ये 15 प्रकारका सामग्री निर्वाचन आयोगबाट प्राप्त भएको छ भने 37 प्रकारका जिल्ला निर्वाचन कार्यालयले खरिद गरेको जिल्ला निर्वाचन अधिकारी माधव प्रसाद अधिकारीले जानकारी दिनुभयो। निर्वाचनका लागि 119 मतदान स्थलमा 166 मतदान केन्द्र तोकिएका छन्, जसमा 16 मतदान स्थललाई अति संवेदनशील, 49 संवेदनशील र 54 सामान्यमा वर्गीकरण गरिएको छ भने 21 अति संवेदनशील, 67 संवेदनशील र 78 सामान्य मतदान केन्द्र रहेका छन्। यस्तै निर्वाचनमा नखटिएका कर्मचारीका लागि र कैदीबन्दीका लागि 2वटा अस्थायी मतदान केन्द्र तोकिएका छन्। मतदान केन्द्रमा कर्मचारी खटिएपछि सुरक्षाको टिमसँगै सामग्री ढुवानी गरिने प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले बताउनुभयो। निर्वाचन नजिकिँदै जाँदा धनकुटामा सुरक्षा, सामग्री व्यवस्थापन तथा मतदान केन्द्र सुरक्षालाई उच्च प्राथमिकतामा राखिएको छ। एक मात्रै निर्वाचन क्षेत्र रहेको धनकुटामा 14 राजनैतिक दल र 3 स्वतन्त्र गरी 17 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। धनकुटामा 1,18,425 मतदाता रहेका।
धन्यवाद भूमिकाजी यहाँले।
सङ्गमजी।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई यो जानकारी प्रस्तुत गरिदिनु भएकोमा।
मैले यहाँलाई यो कुरा पनि जानकारी गराउँछु कि
जस्तो भूमिकाजी, त्यो मतदान स्थलसम्म पुर्याउनका लागि त केही समय पक्कै लाग्नेछ मतपत्रहरू र अन्य सामग्रीहरू, तर अहिले जुन जिल्ला जिल्लामा पुगेको मतपत्र छ, मतदानका लागि अथवा निर्वाचनका लागि पुगेको सामग्री छ, त्यसको पर्याप्तता, त्यसको सुरक्षा, सहज रूपमा ढुवानीको विषयमा कतिको जानकारी छ यहाँसँग, के के जानकारी छ?
पक्कै पनि सङ्गमजी, हामीले रिपोर्टमा पनि प्रस्तुत गरिसकेका छौँ। निर्वाचनमा 52 प्रकारका सामग्रीहरू रहनेछन् र त्यसमा 15 प्रकारको सामग्रीहरू निर्वाचन आयोगबाट प्राप्त भइसकेको छ भने अन्य 37 प्रकारका सामग्रीहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयले उपलब्ध गराएको छ। र मतपत्रको सुरक्षाको विषयमा कुराकानी गर्नुपर्दा चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय, त्यस्तै गरी जिल्ला निर्वाचन अधिकृतको कार्यालयहरूमा चाहिँ सम्बन्धित कार्यालयहरूमा चाहिँ मतपत्र पुगेको छ र यसको सुरक्षा चाहिँ सशस्त्र प्रहरीको सुरक्षा कमान्ड जुन जुन ठाउँमा खटिनु भएको छ उहाँहरूले नै यति बेला त्यो मतपत्र प्रत्यक्ष र समानुपातिक तर्फको मतपत्र सँगसँगै अन्य आवश्यक सामग्रीहरूको सुरक्षा चाहिँ सशस्त्र प्रहरीको कमान्डले सम्हालिरहेको हामीले जानकारी पाएका छौँ। सङ्गमजी।
धन्यवाद भूमिकाजी। जस्तै कोहलपुरबाट नवीनजी हुनुहुन्छ। नवीनजी, त्यो क्षेत्रमा अब हाम्रो पूर्वमा पनि तराई त पर्छ नै, कोहलपुर पनि अलिकति मधेसका केही जिल्लाहरू छन्, मधेस, पहाड र हिमाल तीनवटै क्षेत्र, यहाँ त्यसै पनि फेरि कर्णाली र सुदूरपश्चिमसम्मको पनि जानकारी राख्नुहुन्छ हाम्रो कोहलपुर स्टुडियोबाट। ती क्षेत्रमा सुरक्षा संवेदनशीलताको हिसाबले संवेदनशील मतदान स्थलहरू कति तोकिएको छ अनि अति संवेदनशील र सामान्य भनेर कति तोकिएको छ, केही जानकारी छ? र त्यहाँको अहिले सुरक्षा व्यवस्थाको चुस्त दुरुस्तता कस्तो छ, कसरी यहाँले केही जानकारीहरू समेट्नु भएको छ?
सङ्गमजी, तपाईँले भने जस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जुन जिल्लाहरू छन्, विशेष गरी भारतसँग जोडिएका सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जुन जिल्लाहरू छन् ती सीमासँग जोडिएका निर्वाचन क्षेत्रहरू अलि बढी संवेदनशील निर्वाचन क्षेत्र र मतदान स्थलको रूपमा सरकारले अथवा निर्वाचन आयोगले त्यसलाई परिभाषित गरेको छ। त्यसबाहेक विविध सुरक्षा संवेदनशीलतालाई लिएर सामान्य र संवेदनशील निर्वाचन मतदान स्थलको रूपमा विषयलाई त्यसलाई परिभाषा दिएको छ। सुरक्षाको कुरा त्यति जटिल देखिएको छैन, तर आज हामीले जसरी चर्चा गरिरहेका छौँ ढुवानीको प्रसङ्गलाई अझ थप चर्चा गर्दाखेरि लुम्बिनी त्यति सहज छ जति कर्णाली र सुदूरपश्चिमका पहाडी र हिमाली जिल्लाहरूमा समस्या देखिएको छ। यहाँले अगाडि पनि जोड्नु भएको थियो गण्डकी प्रदेशसँगको कुरा। कर्णाली प्रदेशको विशेष गरी हुम्ला, मुगु र डोल्पा जिल्लाको र त्योभन्दा पनि माथि रहेका निर्वाचन क्षेत्रको प्रसङ्ग छ। त्यो प्रसङ्गमा अहिले पनि मतदाताहरू झन्डै त्यहाँ 20% मात्रै रहेका छन् र बाँकी मतदाताहरू सदरमुकाम लगायत नेपालगञ्ज।
नवीनजी, जस्तो यहाँले त्यो क्षेत्रमा हिमाली जिल्लाहरू पनि छन्, त्यो हिमाली जिल्लामा हिमपातका कारणले ढुवानीमा केही समस्या छ छैन, केही समस्या परेको छ कि छैन?
पक्कै पनि मैले त्यही कुरालाई जोड्दै थिएँ। त्यहाँ चाहिँ अहिलेसम्म मतदाता पनि पुग्न सकेका छैनन् र उम्मेदवारहरू पनि त्यहाँ पुगेर प्रचार प्रसारका कामहरू हुन सकिरहेको छैन भने त्यहाँ अहिले स्काई ट्रकबाट जिल्लाहरूमा मतपत्र लगायतका निर्वाचन सामग्रीहरू पुर्याउने र त्योभन्दा माथि कसरी लैजाने सामग्रीहरू भन्ने चिन्ता छ र त्यहाँ घोडा खच्चरहरूको प्रयोग गर्ने विकल्पको विषयमा पनि छलफल भइरहेको भनेर हामीलाई प्रदेश निर्वाचन कार्यालयले जानकारी गराएको छ। त्यसकारणले माथिल्लो भेगका निर्वाचन क्षेत्रहरूमा निर्वाचन सम्पन्न गराउनका लागि चुनौती देखिएको छ। तपाईँलाई जानकारी गराउँ, हिमाली जिल्लाको रूपमा चिनिने दार्चुलामा पश्चिम क्षेत्र मानिने छाङ्गरू र तिङ्कर जुन दुईवटा क्षेत्र छन्, ती दुईवटा क्षेत्रका मतदाताहरूलाई सदरमुकाम खलङ्गामा बोलाएर त्यहाँ अस्थायी मतदान केन्द्रको स्थापना गरेर त्यहाँ मतदान हुँदैछ। लगायतका यस्ता कामहरू पनि भइरहेका छन्। त्यसकारणले जटिल छ, जति जटिल तराईमा छ त्योभन्दा बढी जटिल चाहिँ पहाडी जिल्लाहरूमा र हिमाली क्षेत्रमा देखिन्छ।
हस्, धन्यवाद नवीनजी। यहाँसँग फेरि हामी जोडिएर यहाँका थप जानकारीहरू लिने नै छौँ र यहाँहरूलाई जानकारी गराउँ। दर्शकवृन्द, अहिले देशका 77वटै जिल्लामा 10,967वटा मतदान स्थल मध्ये 23,112वटा मतदान केन्द्रबाट मतदान हुँदैछ आसन्न फागुन 21 को निर्वाचनमा। यसै अन्तर्गतको धादिङ जिल्ला पनि एउटा हो र धादिङ जिल्लामा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री र मतपत्र पुगिसकेका छन्। मतदाताको सङ्ख्या अनुसार मतपत्र र निर्वाचन सामग्री प्याकिङ गर्ने काम अहिले भइरहेको छ र आगामी 18 गतेसम्म सबै मतदान स्थलहरूसम्म निर्वाचनका लागि पठाइएका सामग्रीहरू पुर्याउने व्यवस्था मिलाइएको छ। हाम्रा धादिङ संवाददाता शिव सिलवालले तयार पारेको यो सामग्री हामी प्रस्तुत गर्छौँ।
फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सामग्रीहरू गत साता नै जिल्ला निर्वाचन कार्यालय धादिङमा आइसकेको छ भने मतपत्र हिजो सोमबार जिल्ला सदरमुकाममा ल्याइएको छ। मतपत्र बाहेकका अन्य आवश्यक सामग्रीहरू भने निर्वाचन क्षेत्रहरूमा पठाइसकेको छ। यसैगरी मतपत्र भने अबको केही दिनमा जिल्लाका निर्वाचन क्षेत्रहरूमा पठाउने तयारी भइरहेको छ। मतपत्र मतदान स्थल र केन्द्रको आधारमा मतदाता संख्या अनुसार निर्वाचन क्षेत्रमा पठाइनेछ। स्थानीय तहहरूमा रहेका मतदान स्थल र केन्द्रमा मतदान गर्न आउने मतदाताको संख्याको आधारमा दुवै थरी मतपत्र प्याक गर्ने काम अहिले भइरहेको छ। जिल्लाको विकट स्थानीय तह उत्तरी धादिङको रुबी भ्याली स्थित हिन्दुङ, तिर, नेबेर र खादिङ भौगोलिक हिसाबमा निकै विकट मतदान स्थलहरू हुन्। यी 5 मतदान स्थलहरूमा सडक सुविधा समेत नपुगेकोले कडा सुरक्षा व्यवस्थाका साथ बोकेर नै मतपत्र ढुवानीको व्यवस्था गरेको धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीले जानकारी दिनुभएको छ।
हामीले 18 गते मतदान अधिकृतहरूलाई यो मतपत्रहरू चाहिँ बुझाएर पठाउन सक्छौँ भन्ने हाम्रो चाहिँ कार्यतालिका छ र त्यही दिन हामी उहाँहरूलाई बुझाएर सम्बन्धित मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा उहाँहरूलाई खटाउँछौँ।
यदि विभिन्न कारणवश मतपत्रमा क्षति पुग्न गएमा जतिसक्दो चाँडो मतपत्र लगिने व्यवस्था समेत मिलाइएको प्रमुख जिल्ला अधिकारी सुवेदीले जानकारी दिनुभएको छ। मतपत्र लुटिएमा, चोरी भएमा र कुनै कारणवश क्षति पुगेमा पुनः सो मतदान केन्द्रहरूलाई आवश्यक मतपत्रको व्यवस्था समेत मिलाइएको छ। मतपत्र चोरी भएमा, लुटिएमा, हराएमा र च्यातिएका कारण निर्वाचन रोकिन गएमा तत्काल सूचना जारी गरी नयाँ मतपत्रबाट निर्वाचन गराउने व्यवस्था मिलाइएको छ। चोरिएका र लुटिएका मतपत्र पुनः प्रयोग गर्न नमिल्ने प्रमुख निर्वाचन अधिकृत रामप्रसाद शर्माले बताउनु भएको छ।
अब कथम कदाचित कुनै क्षेत्रमा अब त्यो कुनै मतदान केन्द्रमा मतदान स्थगित भयो भने हामीले फेरि नयाँ सूचना प्रकाशन गरेर पुनः मतदान गराउनु पर्ने हुन्छ। त्यसको लागि यो 10,000 11,000 बढी मतपत्र जुन आएको छ त्यसले काफी काम गर्छ।
दुई निर्वाचन क्षेत्र भएको धादिङमा 114 मतदान स्थल र 310 मतदान केन्द्रहरू रहेका छन्। तीमध्ये सबैभन्दा टाढाको दूरीमा पर्ने मतदान स्थल पुग्नका लागि 2 दिनसम्म लाग्नेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा 1,36,686 मतदाता रहेकोमा 1,47,000 थान मतपत्र ल्याइएको छ। यस निर्वाचन क्षेत्रमा समानुपातिक र प्रत्यक्षतर्फ गरी 22,000 थान मतपत्र बढी ल्याइएको हो। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा 1,38,594 कुल मतदाता रहेकोमा 1,49,000 मतपत्र ल्याइएको छ। निर्वाचन क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ 11,000 र समानुपातिक तर्फको 14,000 थान मतपत्र बढी ल्याइएको छ। ती सबै मतपत्र कडा सुरक्षा व्यवस्थाका साथ अहिले सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा राखिएको छ। जिल्लाभर 2,75,280 जना मतदाताहरू रहेका छन्। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, धादिङ।
दर्शकवृन्द, कुनै पनि मूल्य चुकाएर भए पनि जस्तोसुकै असहजताका बीच पनि अहिले निर्वाचनको तयारी अगाडि बढिरहेको छ। जस्तै कतै हिमपात पनि भइरहेको छ, तथापि पनि अहिले मतदान गर्ने तयारीका लागि आवश्यक पर्ने सामग्रीहरू ढुवानी काम जारी छ। यसै क्रममा मनाङमा पनि ढुवानीको काम जारी रहेको छ। मनाङ जिल्लामा आसन्न फागुन 21 को निर्वाचनका लागि आवश्यक मतपत्र हेलिकप्टरबाट ढुवानी गरिएको छ। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगले मतपत्र सहितका निर्वाचनका लागि आवश्यक सामग्री पुर्याउने कार्यलाई तीव्रता दिएको छ। तराई, पहाड र हिमाली जिल्लाहरूमा जिल्लाको भौगोलिक अवस्था अनुसार ढुवानीका उपयुक्त माध्यमको प्रयोग गरेर अहिले सामग्रीहरू पुर्याइएको छ। यसै विषयमा उच्च हिमाली जिल्ला मनाङबाट हाम्रा संवाददाता नवीन लामिछाने अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवीनजी, मलाई सुन्दै हुनुहुन्छ यहाँले मनाङबाट?
हजुर सङ्गमजी।
हजुर नवीनजी, जस्तो त्यहाँ हिमपात पनि भइरहेको भन्ने खबर छ, हिमपातका बीच पनि आज मतपत्र त्यहाँ हेलिकप्टरबाट ढुवानी भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यहाँले त्यो भिडियो पनि हामीलाई यहाँ प्रस्तुत गर्नुभयो र हामीले पनि देखायौँ। जस्तो त्यहाँ अब मतदानको तयारी अथवा निर्वाचनको तयारी कुन तहमा अगाडि बढिरहेको छ, संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
सङ्गमजी, मनाङ जिल्ला एउटा भौगोलिक विकटतासँगै एउटा हिमपात र हिमाली जिल्ला भएको कारणले मनाङका 7वटा मतदान केन्द्र चाहिँ अति संवेदनशीलको रूपमा चाहिँ निर्वाचन कार्यालय र जिल्ला प्रशासनले त्यसलाई 7वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा दिएको छ। त्योसँगै मनाङ जिल्लामा आज बिहान मात्रै 9:30 बजे हेलीबाट चाहिँ मतपत्र प्रत्यक्षतर्फ 9,000 र समानुपातिकतर्फ 9,000 मतपत्र आएको छ भने निर्वाचनका 50 प्रकारका सामग्रीहरू मनाङमा आइपुगेको छ। सङ्गमजी,
मनाङमा एउटा मात्रै निर्वाचन क्षेत्र छ र अन्य नजिकका छिमेकी जिल्लाहरूको तयारी कस्तो छ, संक्षिप्तमा केही छ? ढुवानीका चुनौतीहरू पनि छन् होला त्यहाँ, कसरी त्यो मतपत्रहरू मतदान स्थलसम्म पुर्याउने भन्ने केही छलफल भएको छ, यहाँलाई केही जानकारी छ?
सङ्गमजी, मनाङमा हिजो मात्रै नेपाली सेना, नेपाल प्रहरी र मनाङका तिनवटै सुरक्षा निकायले चाहिँ मनाङको एउटा मात्रै गाउँपालिका जहाँ मोटर बाटो लेखिएको छैन त्यो गाउँपालिका जाने बाटोमा भएका चाहिँ जुन हिउँ जमेर बसेको बाटोहरू हिजो मात्रै त्यसलाई चाहिँ हिउँ फोरेर बाटो निर्माण गरिसकेको छ र अबका केही दिनभित्रै 19 गतेभित्रै त्यहाँ कर्मचारी लगायतका मतदानका सामग्रीहरू पठाउने कुराहरू आज मात्रै निर्णय भएको छ र त्यो सँगसँगै त्यहाँ मोटर बाटो छैन र त्यहाँ जानको लागि निर्वाचन कर्मचारी, सुरक्षा निकाय सबैलाई चाहिँ कठिन छ भने खाद्यान्न लगायत त्यहाँको रासन भत्ताको लागि पनि रासन लिएर जानलाई पनि खच्चरको प्रयोग गर्नुपर्ने अवस्था छ र त्यसको व्यवस्थापन निर्वाचन कार्यालय अनि जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायले त्यसको व्यवस्थापन गरिरहेको छ। सङ्गमजी,
धन्यवाद नवीनजी, हामीलाई मनाङबाट पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो। मनाङमा हिमपातका कारणले गर्दा केही मतपत्र ढुवानीको केही असहजता छ, तथापि अझै हामीसँग केही दिन बाँकी रहेकोले त्यो मौसम पनि अनुकूल भयो भने सायद मलाई लाग्छ यो अझै सहज हुँदै जानेछ। यो सँगसँगै अब हामी फेरि हाम्रो कोहलपुर स्टुडियो र इटरी स्टुडियोलाई सँगसँगै जोड्न गइरहेका छौँ। सबैभन्दा पहिला हामी कोहलपुर स्टुडियोतर्फ लाग्दैछौँ। नवीनजी, ढुवानीका चुनौतीहरू के के देखिरहनु भएको छ? कोहलपुर त सहजै छ, यहाँहरू बसेको ठाउँ त बाँके त, तर यहाँले भने जस्तो यहाँले सँगसँगै कर्णाली र सुदूरपश्चिमको समेत टिङ्करको समेत कुरा गर्नुभयो। अरू मतपत्र ढुवानीको मतदान स्थलसम्मको चुनौतीहरू के देख्नु भएको छ, यहाँले केही खबरहरू हामीलाई दिन सक्नुहुन्छ?
सङ्गमजी, हामी बझाङको कुरालाई ठ्याक्कै म जोडिहाल्छु यहाँनिर। बझाङको सबैभन्दा दुर्गम मानिन्छ सैपाल गाउँपालिका, त्यसै गरी तलकोट, त्यसै गरी सुर्माकोट गाउँपालिकामा पनि थुप्रै समस्या छ, जहाँ चाहिँ यातायातको कुनै पनि साधनहरू त्यहाँ अहिलेसम्म पुग्न सकेको छैन र अहिले त्यो स्थिति छ। अझ ढुवानीको कुरा त्यसले निकै चुनौतीपूर्ण बनाइदिएको छ। त्यसै गरी लुम्बिनी प्रदेशकै सुगम प्रदेश मानिन्छ लुम्बिनी, त्यसको एउटा हिमाली जिल्ला छ रुकुम पूर्व, जहाँ चाहिँ एउटा निर्वाचन क्षेत्र रहेको छ र त्यहाँ चाहिँ 3वटा स्थानीय तह रहेका छन् र त्यो जिल्लाको एक दुईवटा वडाहरूमा अहिले पनि यातायातका साधनहरू पुग्न सकिरहेका छैनन् र त्यहाँ मान्छेहरूले नै बोकेर लैजानु पर्ने सामग्रीहरू बोक्नुपर्ने बाध्यता रहेको छ। त्यसकारणले सबैभन्दा चुनौती भनेको सडकको समस्या रहेको छ र त्यसपछि चाहिँ सञ्चारको समस्या रहेको छ, जसले गर्दाखेरि।
हस्, धन्यवाद नवीनजी।
सूचना आदान प्रदान गर्नमा पनि समस्या देखिन्छ।
हामी यहाँसँग फेरि पछि जानकारी लिनेछौँ। अब फेरि हामी इटहरीतर्फ जोडिन गइरहेका छौँ। इटहरीबाट भूमिकाजी, चुनौतीहरू के के सामना गरिरहेको अवस्था छ यहाँले बताइदिनु होला भूमिकाजी।
पक्कै पनि सङ्गमजी, मैले अघि पनि जानकारी गराइसकेको छु। कोशी प्रदेशका 14वटै जिल्लाहरूमा मतपत्र सहज रूपमा पुगिसकेका छन्। भौगोलिक विकटताहरू पक्कै पनि छँदै थिए, यद्यपि पनि मौसमले पनि साथ दिँदाखेरि ताप्लेजुङ होस् अथवा सङ्खुवासभा जस्ता हिमाली जिल्लाहरूमा पनि मतपत्र लगायत आवश्यक सामग्रीहरू जुन निर्वाचन सम्पन्न गराउनका लागि आवश्यक सामग्रीहरू चाहिँ सहज रूपमा पुगिसकेको अवस्था छ सङ्गमजी।
हस्, धन्यवाद भूमिकाजी, यहाँलाई धेरै धेरै धन्यवाद र नवीनजीलाई पनि धेरै धेरै धन्यवाद। इटहरी र त्यस्तै गरी कोहलपुर लगायत पोखरा अथवा गण्डकी ब्युरोबाट र आज मनाङबाट पनि हाम्रा संवाददाताहरूले जानकारी दिनुभयो। समग्र देशैभरिको निर्वाचनको अपडेट दिने यो कार्यक्रमको आजको लागि तोकिएको समय सकिसकेको छ। दर्शकवृन्द, हवस् त आजलाई कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेस यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।